खानेलाई टुङ्गो छैन, अनि बस्नलाई टुङ्गो छैन। पानी पऱ्यो भने भिजिन्छ, घर छैन। अहिले अर्काको घरमा।
अहिले आमा त बितेर जानुभयो, हामीलाई बस्नको लागि पनि गाह्रो छ। अनि अहिले घर बनिँदैछ, घर बनेपछि दिनु होला, हजुरहरू सबैले सहयोग गरिदिनु होला।
फेरि म यहाँहरू माझमा हो त्यही अपडेट लिएर आएको छु। हामी यति बेला यो पदी दिदीको घरमा रहेका छौँ, दिवंगत पदी दिदीको घरमा रहेका छौँ। अनि पदी दिदीका तीनजना सासाना नानीको विषयमा हामीले अपडेट दिइरहेका थियौँ। हो, हिजो कोरामा बसेका नानीहरू अहिले स्कुल जान थालेका छन्, आमाको काज क्रिया सकेर स्कुल जान थालेका छन् भने अब यो हिजोको घर कस्तो थियो भन्ने विषयमा त धेरै भनिरहनु पर्दैन। हामीले सङ्कल्प गरे अनुसार घर निर्माण कार्य सुरु भइसकेको छ। यो दृश्यमा देख्न सक्नुहुन्छ तपाईँहरू, जहाँ ती नानीहरूको घर बन्ने काम सुरु भइरहेको छ। अनुसन्धान करुणा गृह निर्माण समितिले सुरुवात गरेको यो घरको अहिले ग्राउन्ड लेभलको काम भइरहेको छ। र यहाँहरू बिचमा हामीले भन्नै पर्छ, यो अभियानमा जोडिनुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई हामीले धन्यवाद दिनै पर्छ। हामीले दिइरहेका पनि छौँ, सामाजिक सञ्जाल मार्फत यो विषयमा जानकारी गराइरहेका छौँ। तसर्थ तपाईँ तमाम सहयोगी दाताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो अगाडिपट्टिको आज तपाईँकै सहयोगले गर्दाखेरि, तपाईँको सानो सहयोगले गर्दाखेरि यी नानीहरूको भविष्य फर्काउने कुरामा, भविष्यमा नयाँ आयाम दिने कुरामा, भविष्य निर्माण गर्ने कुरामा, अब यो घरमा पानी नछिरोस्, यो घरमा हावा नछिरोस्, यो घरमा अब ती नानीहरू सुरक्षित तवरले बसुन् भन्ने उद्देश्यका साथ हामीले यो निर्माण कार्य सुरु गरेका छौँ। र अहिलेसम्मको अवस्थामा आइरहँदाखेरि कति सङ्कलन भयो त, काम कसरी अगाडि बढ्यो भन्ने विषयमा धेरैलाई कौतूहलता हुनसक्छ। हो, त्यसैले हामीले त्यो जानकारी दिने उद्देश्यले यहाँहरू माझमा देखाउन खोजिरहेका छौँ। अहिलेसम्म आइरहँदाखेरि हामीले क्युआर सार्वजनिक गरेका थियौँ। त्यो क्युआरको अनुसार हामीलाई ब्याङ्कमा क्युआरबाट करिबन 2 लाख रुपियाँ हामीलाई सङ्कलन भइसकेको अवस्था रहेको छ भने यो सँगसँगै अन्य जिन्सी सामानहरू पनि त्यही अनुसारमा हामीलाई सहयोग गर्ने बाचा सँगसँगै सहयोग आइरहेको क्रम पनि जारी रहेको छ। र हामीलाई यो घर निर्माणका लागि मेचीनगर 10 का वडा सदस्य सोम ओझा, जो हाम्रो निर्माण समितिका सदस्य पनि हुनुहुन्छ, उहाँले पूर्ण रूपमा जस्ताको सहयोग गर्ने बाचा गरिसक्नु भएको छ। त्यसै गरी यो घरका लागि चाहिने सम्पूर्ण काठको व्यवस्था मेचीनगर बाहुनाईका उमेश उप्रेतीले दिने भनेर घोषणा गरिसक्नु भएको छ। त्यसै गरी यो घरका लागि चाहिने आवश्यक 1500 इँटा मेचीनगरका 3 जना युवा हुनुहुन्छ, कमल गौतम, त्यसै गरी अन्य 2 जना सहकर्मी साथीहरूले दिने घोषणा गरिसक्नु भएको छ। भने यो घरका लागि चाहिने 20 बोरा सिमेन्ट हाम्रो राम सरको टिमले उपलब्ध गराइसकेको छ। भने यो घरका लागि चाहिने 1 बन्डल रड एचएमसी मेची क्राउनको तर्फबाट आइसकेको अवस्था रहेको छ। र अहिले ग्राउन्ड लेभलमा काम भइरहेको छ, जहाँ मिस्त्री हामीले खटाइरहेका छौँ भने सहयोग आउने क्रम पनि जारी रहेको छ। देश तथा विदेशबाट सम्पूर्णले नानीहरूको अवस्था देखिसके पछाडि सहयोग गर्ने क्रम जारी अवस्थामा रहेको हामी देख्न सक्छौँ। गर्ने क्रम जारी अवस्थामा रहेको छ। र सरस्वती रूपमा हामीले यो ठाउँमा आइरहँदाखेरि यो काम गर्नुपर्छ, यो उदाहरणीय काम गर्नुपर्छ भनेर सङ्कल्प गरे अनुसार हामीलाई टिमबाट पूर्ण रूपमा सहयोग भइरहेको छ। हाम्रो टिममा जहाँ हामीले तपाईँलाई सम्पर्कका लागि नम्बर सार्वजनिक पनि गरेका छौँ। हाम्रो टिममा सोम ओझा, कविन्द्र श्रेष्ठ, त्यसै गरी विपिन परसाई, गङ्गा सिमखडा, त्यसै गरी राम मगर, गोपी रिजाल, सन्जु तिमसिना लगायतका साथीहरू जोडिनु भएको छ। विष्णु बुढाथोकी लगायतका साथीहरू हामी जोडिएर यो काम गरिरहेका छौँ। र यो काम, यो अभियान हामीले सङ्कल्प गरेका छौँ कि यो महिनाभित्र, जेठ महिनाभित्र यो घरलाई पूर्णता दिएर नानीहरूलाई यो घरमा हामी प्रवेश गराउनेछौँ र उनीहरूलाई शिक्षाको लागि, उचित शिक्षाको लागि पनि हामी बन्दोबस्त गर्नेछौँ भनेर घोषणा गरेका छौँ। तपाईँ तमाम सहयोगी दाताहरूलाई हामी फेरि पनि धन्यवाद दिन चाहन्छौँ र धन्यवादको पात्र हामीभन्दा पनि तपाईँहरू हुनुहुन्छ, जसले यो घर निर्माणका लागि थोरै भए पनि सहयोग गर्नुभएको छ, आफूले सक्ने सहयोग गर्नुभएको छ। तपाईँ सबैलाई हामी धन्यवाद दिन्छौँ र दिइरहनेछौँ। अन्तिम समयसम्म धन्यवादको पात्र हामी तपाईँलाई बनाउने छौँ, बनाइरहनेछौँ र यो अभियानमा जोडिनुहुने सबैलाई हामी हार्दिक नमन गर्न चाहन्छौँ र निरन्तर रूपमा नानीहरूको भविष्यको लागि चासो देखाउनुहुने सबैप्रति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र यो घर बन्दै गरेको अवस्था हामीले ग्राउन्ड लेभलको काम भइरहेको यहाँलाई देखाइरहेका छौँ। यसको अन्तिम समयसम्म यसका अपडेटका विषयमा हामी यहाँलाई देखाउने नै छौँ। दर्शकवृन्द।